कांग्रेसमा सरकारमाथिका शङ्काहरू बढ्न थालेका छन्। गभर्नर नियुक्तिमा देखिएका गम्भीर शङ्का र प्रधानमन्त्री केपी शर्मा ओलीले गरिरहेका अटेरी भन्दै नेताहरूले विकल्प खोज्नुपर्ने भन्न थालेका छन्। कांग्रेस सांसद सञ्जय कुमार गौतमले त प्रतिनिधि सभाको बैठकमै राष्ट्रिय सहमतिको सरकार भन्दै केपी शर्मा ओली नेतृत्वको सरकारले काम गर्न नसकेको प्रष्ट भनिसकेका छन्।
कांग्रेस र एमाले मिलेर सरकार बनाएको छ, तर सरकारमा जुन सरकार सरकार जसरी चलेको अनुभूति गर्न सकिरहेको छैन म एउटा सांसदको हैसियतले। संसदमा जुन भाइब्रेसन हुनुपर्ने हो, जुन किसिमको सांसद जसरी चल्नुपर्ने हो, जसरी यहाँ जनताका समस्याहरूलाई रिफ्लेक्ट गरेर जसरी भाइब्रेन्ट हुनुपर्ने हो, त्यसरी संसद पनि भाइब्रेट भएको पाउँदिनँ।
कांग्रेसले रणनीतिक रूपमा सरकारको विकल्प नखोज्ने दाबी भने गरिरहेको छ। कांग्रेस संसदीय दलको बैठकपछि समेत सरकारको विकल्प नखोजिएको दाबी गरिएको देखिन्छ।
प्रतिपक्षी दलका नेताहरूसँग भेटघाट, कुराकानी, फोन संवाद त हुन्छ नि। यो कुरालाई सामान्य अर्थमा लिनुपर्छ।
नै म त भेट्दिनँ बोल्दिनँ भन्ने मान्छे।
सरकार होइन, सरकार परिवर्तनको विषयमा कुनै पनि सोच र योजना कांग्रेसले राखेको छैन। ढुक्क हुनुहोस्।
कांग्रेसले यस्ता विषयमा कुरा गरेको देखिए पनि गभर्नर नियुक्तिमै बिचौलिया हाबी भएको देखि अनेक आरोप लगाइरहेका छन्।
कतै राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिमा पनि त्यो चलखेल त भइरहेको छैन भन्ने मेरो चिन्ता त्यहाँ छ। म भन्न सक्दिनँ, मलाई थाहा छैन त्यो राष्ट्र ब्याङ्कको कुरा।
कांग्रेसले ओली नेतृत्वको सरकारमाथि चुनौती दिने काम गरिरहेको छ। कांग्रेस संसदीय दलको बैठकमा समेत प्रधानमन्त्री केपी शर्मा ओलीले एकलौटी रूपमा सरकार चलाइरहेको र कांग्रेसमाथि छानबिन प्रहार गर्न थालेको आरोप नै लगाइएको देखिन्छ। कांग्रेस संसदीय दलको बैठकमा बर्खास्तीमा परेका ऊर्जा राज्य मन्त्री पूर्णबहादुर तामाङ कान्छारामले दुखेसो पोखे। ओलीले बर्खास्त गर्ने हो या देउबाले फिर्ता बोलाउने हो, कान्छारामले प्रश्न गरेका थिए। उसो त मन्जु खाँड, माया राई लगायतले समेत बिलौना पोखेका थिए, तर देउबाले सटिक जवाब दिए, राजनीतिमा यस्तो सामान्य हो, मैले पनि मुद्दा झेलेकै हो, जेल बसेकै हो, अन्यथा लिनुहुन्न। देउबाले यस्तो जवाब फर्काएपछि कांग्रेसभित्र थप चिरचिडाहट चल्न थालेको चर्चा भइरहेको छ। यता देउबा समर्थकका नेताहरू यस्ता विषयमा भने अर्थपूर्ण मौनता साध्ने गर्छन् भने इतर पक्षका नेताहरूले सरकार विरुद्ध कडा आलोचना र विरोधका स्वरहरू निकाल्ने गरिरहेका छन्। कांग्रेसभित्र ओलीले धोका दिन थालेकोदेखि काम गर्न नसकेको आरोप छताछुल्ल बनिरहेको छ। तर देउबाले भने गर्छन् उहाँ जहिलेदेखि नै साथी हो, दुःख पाएको मान्छे हो, गठबन्धन तलमाथि हुन्न कि देउबाले यसरी नै लामो समय पार्टीभित्रको दबाव झेल्न सक्लान्? पार्टी महाधिवेशनको सम्मुखमा पुगेको बेला देउबाले यसरी नै समय गुजार्दा उनको शक्ति यथावत रहला? प्रश्न र जिज्ञासाहरू बढ्दो क्रममा छन्। कांग्रेसका 6 पूर्व पदाधिकारीहरूले कांग्रेसका उपसभापति गोपालमान श्रेष्ठको निवासमा बसेर छलफल गरेका छन्। उनीहरूले आगामी महाधिवेशनमा कसरी अघि बढ्ने, देउबाको उत्तराधिकारी को हुने, क्रियाशील सदस्यता नवीकरणमा देखिएको समस्याबारे छलफल गरेको दावी गरिएको छ। छलफलमा श्रेष्ठसहित नेताहरू विमलेन्द्र निधि, डाक्टर शशाङ्क कोइराला, प्रकाशमान सिंह, कृष्णप्रसाद सिटौला र डाक्टर प्रकाश शरण महत सहभागी भएका थिए। उनीहरूले पार्टीमा देउबामाथि दबाव सिर्जना गर्ने गरी छलफल गरेको बताइन्छ। तर देउबा भने आफ्नै सुरसारमा चलिरहेका छन्। यस्तो स्थितिले पनि कांग्रेसमा देउबाको पक्ष विपक्षमा हुने नेताहरूले समेत अब विभिन्न जोखिम सिर्जना गर्ने स्थिति बन्न थालेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।